दर्शकहरूलाई स्वागत गर्न चाहन्छु गाउँबैसी अनलाइन टिभीमा। म हुँ प्रकाश रिजाल। आज हामी भरतपुर महानगरपालिकामा रहेका छौँ र पछिल्लो समयमा हामी सबैलाई थाहा भएको विनोद राणाभाटको विषयलाई चाहिँ लिएर हामी एफएफएलको टिम चाहिँ उहाँलाई आर्थिक सहयोग गर्नको लागि हामी उहाँको निवासमा आइपुगेका छौँ र आज हामीसँग उहाँको बुवा हुनुहुन्छ र उहाँको घरमै आएर हामीले केही आर्थिक सहयोग गर्न लागेका छौँ र यो आर्थिक सहयोग चाहिँ विशेष गरी एफएफएल समूहद्वारा सहयोग गरिएको हो र उहाँका प्रतिनिधि पनि हुनुहुन्छ। हामी उहाँसँग पनि कुराकानी गर्नेछौँ र विनोद राणाभाटका बुवा ढाकामोहन राणाभाट हामीसँग हुनुहुन्छ। स्वागत छ तपाईँलाई गाउँबैसी अनलाइन टिभीमा।
धन्यवाद, नमस्ते सबैलाई।
जस्तो यो घटना अहिले भइराखेको छ, सुरुमा चाहिँ तपाईँहरूले कसरी थाहा पाउनुभयो यस्तो घटना भयो भनेर?
सुरुमा अब 23 दिनपछि बिचमा फोन आएन, 23 दिनपछि चाहिँ बाबुले नै फोन गर्यो। अहिले पनि गरिरहेको छ, 10 दिन 15 दिनमा एकचोटि फोन गर्छ।
हजुर हजुर।
त्योभित्र फोन गर्न दिँदो रहेछ र चाहिँ अब उसैले भनेर नै चाहिँ हामीले थाहा पायौँ। म त अब जेलमा छु, अब यस्तो चाहिँ अब जेलमा परेमा यसरी मेरो कहिले के फैसला हुन्छ, अदालत जान्छ, केस कहाँ जान्छ, के जान्छ भन्ने कुरो चाहिँ इत्यादि कुरो गरेपछि त्यसलाई बोल्न पाइने अवस्थै भएन।
जस्तो अहिले पछिल्लो समयमा आर्थिक सङ्कलनहरू पनि जुटिराखेको छ, अहिलेको पछिल्लो अवस्था चाहिँ के छ?
अब यो आर्थिक सङ्कलन भइरहेको छ, ठाउँ ठाउँबाट चाहिँ अभियन्ताहरू चाहिँ लागिराख्नु भएको छ। सबै धेरै देशबाट चाहिँ अब अभियानमा हामी चाहिँ सुरु गरेका छौँ भन्नुभएको छ। अब केही रकमहरू पनि आइसकेको अवस्था पनि छ र चाहिँ यसमा ईशा गुरुङ दिदी अनि हाम्रो चाहिँ सागर नेपाल कतारमा हुनुहुन्छ, उहाँहरूले पनि अब पहलै गरिराख्नु भएको छ। यहाँ अब अर्जुन भूषाल भइहाल्नुभयो, शिशिर भण्डारी अनि रविन देवकोटा चाहिँ यो सुरुमा चाहिँ हामीलाई चाहिँ यो माध्यम देखाउने नै चाहिँ रविन देवकोटा हो। धेरै हुनुहुन्छ, धेरैको नाम पनि अब लिन छुट्ला होइन, सबैको नाम लिन पनि भ्याइँदैन, माइन्ड नगर्नु होला, मैले नाम लिएन भनेर कसैले चाहिँ गलत नसोधिदिनु होला।
हजुर हजुर।
अब धेरैजना हुनुहुन्छ, धेरैजना जुट्नु भएको छ, देश विदेशमा धेरै ठाउँबाट धेरै चाहिँ दाजुभाइहरू दिदीबहिनीहरू सबै जुट्नु भएको छ। उहाँहरूलाई चाहिँ सबैले चाहिँ धन्यवाद दिन चाहन्छु म।
जस्तो यो घटनाको बारेमा चाहिँ उहाँलाई चाहिँ कसरी आरोप लगायो अथवा उहाँलाई चाहिँ दोषी कसरी ठहर गर्यो, तपाईँले यसको बारेमा के थाहा छ?
यसमा अब जुन इन्डियनले चाहिँ सेक्सुअल हेरेसमेन्ट गर्न खोजेको भन्ने चाहिँ सुनियो। पहिला सुरुमा हामीलाई यही पनि थाहा थिएन। जब चाहिँ हामीलाई कतारबाट शेखर छेत्री हुनुहुन्छ, उहाँले नै चाहिँ यो भएको है अङ्कल भनेर भनेपछि अनि बल्ल ओ यो त घटना त अर्कै रहेछ भनेर हामीलाई चाहिँ अब बाबुआमालाई चाहिँ यसरी भन्न मिल्दैन या चाहिँ उसलाई अप्ठ्यारो लाग्यो होला बाबुलाई, त्यही भएर पनि नभन्न खोज्यो होला। त्यो गर्न खोजिसकेपछि आफ्नो तल थियो अरे, अनि त्यस पछाडि माथि दौडेर फेरि पनि चाहिँ पछाडि राखेको अवस्थामा यसले चाहिँ किन आउँछस् मेरो पछाडि भनेर यसरी धकेलिदियो अरे। धकेलिदिएर कहाँ भित्तामा चाहिँ कता ठोकियो र चाहिँ रड थियो, रडमा चाहिँ अलि ठोकियो भन्ने चाहिँ कुरो त्यहाँ आएको थियो। हामीलाई चाहिँ शेखरजीले नै चाहिँ भन्नुभएको थियो, यस्तो यस्तो भएको है अङ्कललाई खास भनेर चाहिँ भनेपछि अनि सत्य तथ्य यो रहेछ भन्ने पनि हामीलाई महसुस थाहा भयो होला। शेखर छेत्री उनी कतारमै हुनुहुन्छ। यस जुन अहिले कतारमा पनि यो जुन अभियानमा मुख्य भूमिका जस्तै संयोजकैको रूपमा चाहिँ हाम्रो सागर नेपाल हुनुहुन्छ।
हजुर।
उहाँले चाहिँ अब कतारकै लागि चाहिँ राम्रो भूमिका पनि खेलिराख्नु भएको छ, गर्दै हुनुहुन्छ। ठाउँ ठाउँबाट चाहिँ अब सहयोगी मनहरू जुटेर समिति बनाएर टिम बनाएर चाहिँ धेरै ठाउँमा चाहिँ जुटिराख्नु भएको छ, गर्दै हुनुहुन्छ, गर्छौँ भन्नुहुन्छ। अब सहयोग पनि आइराखेको छ। अब सायद सबैले चाहिँ यसरी नै सहयोग गरिदिनु भयो भनेदेखि पक्कै पनि अब विनोदलाई नेपाल फर्काउने अभियानमा सबैको चाहिँ आशीर्वादले।
नेपाल सरकारले तपाईँलाई त्यस्तो केही सपोर्ट गरेको छ? सरकारको तर्फबाट के छ तपाईँलाई?
छैन सर, केही पनि सरकार तर्फबाट केही भएको पनि छैन। केही हामीलाई चाहिँ हामी वैदेशिक रोजगार विभागमा हामी पहिल्यै गएको हो, आजभन्दा 7-8 महिना पहिले। उहाँले चाहिँ कतार एम्बेसीले चाहिँ के सुनवाई गर्यो या चाहिँ के चाहिँ छ केसमा, अब त्यसमा चाहिँ सत्य तथ्य जे बाहिर आउँछ हामी तपाईँहरूलाई चाहिँ फोन गर्छौँ भनेर फोन नम्बर सहित राख्नु भएको रहेछ। तर चाहिँ हामीलाई अहिलेसम्म फोन पनि गर्नुभएको छैन, आएको पनि छैन। र चाहिँ अस्ति भर्खरै चाहिँ जुन यो मिडियाबाट जुन यो भाइरल भयो, जुन यो केस भाइरल भइसकेपछि अनि कतारको दूतावासले एउटा विज्ञप्ति जारी गरिसकेपछि अब अक्टोबरको 31मा चाहिँ त्यो जेलभित्र गएको र चाहिँ अक्टोबरको चाहिँ 30मा चाहिँ त्यो आउट हुने हो। कतारको रियल 2,60,000 ब्लड मनी तिर्नुपर्ने हुन्छ। त्यस पछाडि स्वतः छुट्छ भनेर चाहिँ विज्ञप्ति जारी गरे हो, गर्नुभएको उहाँ कतारको एम्बेसिडरले।
जस्तो दोषी ठहर गरिसकेपछि चाहिँ ब्लड मनी त्यो के जो आरोप लगाइएको छ जो हो उहाँको फ्यामिलीसँग चाहिँ कुरा भएको अथवा उहाँले चाहिँ ब्लड मनी दिनुपर्छ भनेको हो कि? ए
यो अब अदालतको कुरा भयो। अब अदालतले सम्मान्य अदालतले हामीले इज्जत पनि गर्नु, सम्मान पनि गर्नुपर्छ र चाहिँ उहाँ अदालतले चाहिँ अब यो 18-19 महिना 21 महिनासम्म त्यो चाहिँ अब यो केस निहालेर केलाएर अब भूमिका खेलेको हो र चाहिँ यसमा चाहिँ अब अदालतले जे निर्णय गर्यो हामीले त्यो चाहिँ मानेर हिँड्नुपर्ने हुन्छ र चाहिँ अब अदालतले केमा टेकेर गर्यो त्यो हामीले त बुझ्ने कुरो भयो।
ल ल छिटो छिटो।
विनोद राणा भाटजीलाई जुन हाम्रो एफएफएल ग्रुपबाट यो 50,000 रुपियाँ पठाइएको छ र मैले हस्तान्तरण गर्न लागेको छु। यो पैसा चाहिँ कतारका साथीहरूले पठाइदिनु भएको हो र उहाँको नामावली यस प्रकार छ। सरी सम्झना लामा ज्यूको सक्रियतामा सङ्कलित भएको रकम भएको छ। उहाँको साथीहरू हुनुहुन्छ पठाइदिने सरिता लामा, सम्झना लामा, लिना लिम्बू, आशा परियार, बिना पुन, रञ्जना लामा, सजनी लामा, गीता शाही, हिमा खामो, सपना कार्की, ममता विक, त्यस्तै हुनुहुन्छ राधा छेत्री, जानकी मगर, मनिन्द्र लिम्बू, सूर्यजी, त्यस्तै हुनुहुन्छ लोकेन्द्रजी।
आमा।
उहाँ त्यस्तै हाम्रो एफएफएल टिमबाट चाहिँ सहयोग गर्नेहरूको नामावली चाहिँ यस प्रकार छ। प्रेम गैरे, सागर राणाभाट, सुन्दर दिनेश नेपाली, त्यस्तै प्रेमा पाखिन, दीपक आदि, दीपक मल्ल, सानु खड्का, सङ्गीता राई, सुदीप तमाङ, सन्तोष पौडेल, मेघ लामा, शक्ति प्रताप सिंह, ईश्वर विक, त्यस्तै सङ्कल्पजी हुनुहुन्छ, युवराज केसीजी हुनुहुन्छ र चन्द्र श्रेष्ठजी हुनुहुन्छ। उहाँहरू सबैहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो अभियानमा एउटा सानो इँटा थप्ने काम गर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यसरी नै तपाईँहरूको सहयोग र साथको म धेरै धेरै आशा गर्छु। र यो मात्रै नभइकन हामीले योभन्दा अघि गरेको समाजसेवाको कामहरूमा पनि तपाईँहरूले यसरी नै मद्दत गरिदिनु भएको थियो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी आइपर्ने कुनै पनि समाजसेवाको लागि पनि यसरी नै मद्दत गरिदिनु होला। र एफएफएल टिम जहिले पनि सामाजिक सेवामा हातेमालो गर्नलाई तयार छ भन्न म चाहन्छु।
एफएफएलका प्रतिनिधिद्वारा चाहिँ संयुक्त रूपमा विनोद राणा भाटका बुवा हुनुहुन्छ, त्यस्तै गरी मम्मी पनि हुनुहुन्छ, त्यस्तै गरी हजुरआमा पनि हुनुहुन्छ। संयुक्त रूपमा चाहिँ यो पैसा चाहिँ उहाँको हातमा हस्तान्तरण गरिदिनका लागि म अनुरोध गर्दछु।
हस्, यो हाम्रो एफएफएल टिमलाई जय एफएफएल, जय नेपाल। है।
सबैलाई नमस्कार। म सबैलाई धन्यवाद दिन चाहन्छु।